Nepalnews.com. News from Nepal as it happens.
अहिले देशका विभिन्न सीमा क्षेत्रका सीमा स्तम्भहरू हराइरहेको बेला राजनीतिक दलहरू भने सत्ता समीकरणमा सरकार बनाउने खेलको उत्कर्षमा पुगेर कुर्सीसम्म पुग्न सफल भए। तर त्यही बेला हराएको सीमा स्तम्भको बारेमा कुनै पनि दल र नेताले त्यसको बारेमा प्रतिक्रिया र चासो देखाएको छैन। बरु सीमा अनुगमन गर्न गएकाहरू बीचैबाट फर्किए। देशको सीमा मिचिएको बेला, देशको सीमा स्तम्भ हराएको बेला, भूमि मिचिएर नेपालीहरू पहिचानविहीन भएको बेला आज नेपाललाई विश्वको कुनै पनि उपनिवेशको क्रूर दमन र चरम शोषणको विरुद्ध लडेर नेपालको सीमा रेखाहरू पूर्वमा टिस्टा र पश्चिममा किल्ला कागड्डासम्म पुर्याउँदा पुर्याउँदै वीरगति प्राप्त गरेका वीर भक्ति थापाको 194औं स्मृति दिवस मनाइएको छ। राष्ट्रियताले ओतप्रोत भएका गीत संगीतको साथमा भक्ति थापाको स्मृति दिवस मनाइएको छ। वीर भक्ति थापा राष्ट्रिय एकता अध्ययन केन्द्रले राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र एकता आजको आवश्यकता भन्ने नारासहित कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेका थिए। सन् 1815 को अप्रिल 16मा उपनिवेशवादी ब्रिटिश सरकार विरुद्ध देउथलमा भएको युद्धको सम्झनामा विगत केही समयदेखि प्रत्येक वर्ष स्मृति सभाको आयोजना गरिँदै आएको छ। सो युद्धमा भक्ति थापा लगायत सबैजसो योद्धाहरूले वीरगति प्राप्त गरेका थिए। कार्यक्रममा प्राध्यापक एवं एकीकृत नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले आफ्नो विचार राख्नु भएको थियो।
सरकारका मान्छे चुपचाप छन्, हरेक राष्ट्रिय पार्टीका मान्छे चुपचाप छन् र राष्ट्रियता भन्ने शब्द केवल भाषणमा सीमित भएको छ। भाषणबाट राष्ट्रियतालाई नेपालको राष्ट्रिय गौरवको रूपमा रूपान्तरित गर्ने अभियान युवाहरूले सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण अबको नेपाल युवाहरूले हाँक्नुपर्छ, युवाहरूको निमित्त यो नेपाल भनेको बन्नुपर्छ, अगाडि बढ्नुपर्छ। बुढा पुराना मान्छेहरू नेपालको गौरव हाँक्ने कुरा गर्छन्, तर नेपालको सिमाना मिचिँदा चुपचाप बस्छन्। नेपालमा भारतको राजदूतले नेपालको प्रधानमन्त्रीलाई दिनमा दुई पटक भेट्छ। के काम छ नेपालको प्रधानमन्त्रीलाई दुई पटक भेट्ने? तर दुई दुई पटक भेट्दाखेरि पनि नेपालको प्रधानमन्त्रीले हाम्रो सिमाना मिचेको छ, तपाईँहरू किन रोक्नुहुन्न भनेर एक शब्द बोल्न सक्दैन। त्यस्तो अवस्थामा वीर भक्ति थापाले टुलु टुलु हेरेर बस्नु परेको छ।
Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal